सक्नुहुन्छ त? ओइ वाउ,
ल हिँड त। अम्बा खाने कि उखु खाने कि होइन, हरेक कुरा। यतापट्टि चाहिँ गाइस दुई चारवटा पाकेको छ। यो एक दुई दिन सित्तायो भने पाकिहाल्छ। छोरीलाई अम्बक मन परेन। अब लाबेलाई चाहिँ हामी काट्छौँ, नाङ्लो लिएर आऊ।
पनि छ है। अम्बक लभरहरू हुनुहुन्छ भने यता हाजिर हुनु होला, मनपर्छ भने।
पाकेको यता देखाइदिउँ।
हाम्रो पाकेको कोला
Welcome back to my Nisma Rai YouTube channel. हजुरहरूलाई स्वागत छ। फेरि पनि हामीले भिडियो स्टार्ट गरिसकेको छौँ। हामी आएको छौँ हिजो माइत अनि ससुराली गाउँ है त, अनि छोरीको माउलो। अनि म चाहिँ यहाँ भर्खर यो अम्बा टिपेर लिएको, अनि छोरी यहाँ हुनुहुन्छ भने निस्मा यहाँ छ। अनि हामीले भिडियो स्टार्ट गरिसकेको छौँ। अब चाहिँ हामी के के गर्छौँ माइती गाउँ र ससुराली घरमा सबै देखाउँछ निस्माले। र कोला काट्नुपर्ने छ विशेष गरी हामी एक घरी कोला छ गाइस। अनि अम्बा यहाँ चाहिँ अब टन्नै छ अम्बक।
लानु
अनि त्यो नगर अम्बा खाँदैछौँ। छोरीको पनि फेभरेट, मेरो पनि फेभरेट। हिजो आएर खाएको पनि देखाएको थियौँ तपाईँहरूलाई। यत्रो यत्रो अम्बा छ क्या, फेरि यो एकदम ठुलो खाले अम्बा हो। ल कोलाको बोटतिर जाउँ न त।
काट्नु दिएको छुइनँ मैले, ल्याउँछु है।
ल अब गाइस चाहिँ हामी यो अम्बा अहिले नखाउँ, कोला खानुपर्छ। ल छोरी, औ हो त्यो राखेर आऊ ल। यो चाहिँ यहाँनिर साइकल थियो एउटा, अनि त्यो साइकल चाहिँ कुदाउँदै छोरीलाई लगाएर कुदाइराखेको। आऊ छोरी आऊ। र त आऊ न, यहीँनिर हो, यहाँ कोला काट्ने हो क्या। ल कोला काट्नु पर्ने छ गाइस। एउटा कोला सित्ताएर राख्नु भएको रहेछ, छोरी आउँदै हुनुहुन्छ। अम्बा यति धेरै छ नि यहाँनिर, कुरै नगर्नुहोस् हजुरहरूले। अनि अघि नै मैले हल्लाएर झार्दा एउटा अम्बा चाहिँ यता घुड्केको थियो। छ त्यहाँ, यहाँ छ गाइस कोला चाहिँ। यो कोला चाहिँ मैले तपाईँहरूलाई अस्ति नै पनि देखाएको थिएँ। दाइले सित्ताएर राखिदिनु भएको रहेछ, घरतिर उता लैजाऊ भन्दै हुनुहुन्थ्यो। अनि छोरीलाई बोकिदिनु पऱ्यो भनेर एक घरी नै छ कोला चाहिँ। अनि छोरी यहाँ हुनुहुन्छ। सुँगुर सुतिराख नचलाउ ल, खस भनेको। त्यही हो गाइस। अनि यो चाहिँ हाम्रो खोटाङ साकेला गाउँपालिका 1 सेखुवा। अनि हाम्रो गाउँ चाहिँ त्यो टाढादेखि उतापट्टि खोटाङ साकेला गाउँपालिका 1 धुमा पर्छ। के अपुइ के भयो र त सुतिराख क्या, नगर न। ओ मम्मी आयो है, मम्मी डोको लिएर आउँदैछ निस्मा। ल काट्नु सक्छौ?
म त सक्दिनँ त।
यो अरू पनि पसाउँछ, पसाउनु आँटेको छ।
ल दाइले काटिदिनुहुन्छ। ओए सिकारी आयो। ल हिँड छोरी, यो चाहिँ उता डोकामा लाउने। ल हिँड नि त, तिमी त डरले सुँगुरदेखि डरले।
भान्जी यहाँ बस्दै गर्नु, बाबाले उता काट्नुहुन्छ ल।
यहाँ बस ल,
म खिचिदिन्छु।
कहिले खुकुरी।
ढोकामा
लगाइ चाहिँ अब यहाँनिर यो दाबेले चाहिँ उता काट्नु पऱ्यो। पक्रिहाल्छु नि।
के डोको त हाप्ने एकैचोटि।
पाकिसकेको होइन,
ल
यो खिस्का होइन, अहिले
दाजुले चाहिँ भान्जी आउँछ भनेर भान्जीलाई राखिदिनु भएको अरे। अनि
आमा पाकेर
कटिङ हान्दैछु। आमामा दाजु सबै पाकेछ, पाकेछ,
पाक्नु लागेको, एक दुईवटा पाकेछ।
पाक्नु लागेको छैन, सबै पाकिसकेछ।
दुई दिन जति सुत्ता भने पाकिहाल्नेछ।
ल अब कट्टा हानिदिन्छु।
लुगा खोलिदिउँ है गाइस हामीले। यो
यो अरू भन्दा नि शीतले बसेको त्यहाँ फ्याँक्दै गरेँ मैले।
वाउ, पाकेर पनि ऊ भएछ फुटेर।
दुई तिनवटा पाकेको रहेछ, दुई चार दिन सुत्तायो भने पाकिहाल्नेछ।
आया
काट्नु होला फेरि।
घुँडाले उ गर्ला है, छुला। आया नि लु
अब त्यसलाई मासु बनाउँछ ल।
नगर न, सक्नुहुन्छ त। ओइ ल वाउ, ल डोको लिएको छु।
ल हिँड त, पाकिहालेछ नि।
त्यो पाकेको पाकेको छानेर गर्दा भइहाल्यो।
ल है हेर्नुहोस् कोला 2 दिन जति सिप्ता भने पाकिहाल्ने रहेछ। त्यत्रो त लग्नु सकिँदैन।
वाउ।
यहाँ को खान्छ त अनि?
यो पाकेर पनि कहिले सुकि पनि सकेछ। दाइले कहिले सिप्ताउनु भएको।
यो अस्ति मङ्सिरमैको हो त।
ल यिनीहरू पनि 2-3 दिनमा पाकिहाल्ने रहेछ। खाने तिमीलाई एउटा कहाँ छ पाकेको? यही पाकेको रहेछ,
तपाईँ पनि खानु न दाजु।
केटाकेटीले खाने चिज बतायो भने
भित्र पाकेको रहेछ। यसलाई यस्तो उ गरेर लग्नुपर्छ, तर यो सबै त बोक्नु सकिँदैन। भतेले पनि खानुहुन्छ होला। यो पनि पाकेछ छोरी। लगाइ यहाँ देख्न सक्नुहुन्छ कोला काटिसक्यौँ।
ए दिने दिने छोरीलाई, छोरीलाई दिने।
यो यता यता बस त। छोरी खाने? ल छोरी कोला खाने कि अम्बा खाने कि उखु खाने कि होइन? हरेक कुरा यतापट्टि चाहिँ गाइस 2-4वटा पाकेको छ। यो 1-2 दिन सिप्ता भने पाकिहाल्छ। छोरीलाई अम्बक मन परेन अब। ल अब यसलाई चाहिँ हामी काट्छौँ, नाङ्लो लिएर आऊ त।
कुकुरलाई त पूजा र त्यहाँनिर बनाउँछ।
खै त ल जाऊ। ल गाइस यसलाई चाहिँ अब चट्टसँगले यो चाहिँ दाइले लग्नुहोस् भान्जीलाई भन्दै हुनुहुन्छ। मजाले काटेर लग्ने हो है त यसलाई चाहिँ। तर सबै बोक्नु सकिँदैन हामीले, उतालिपट्टि हिँड्नु।
ल
ए ल खुकुरीले म काट्छु।
कोला गाइज, को कोला मनपर्छ कमेन्ट गर्नु होला है त।
यहाँबाट है
ल ऊ छोरी,
यता देखाउनु भिडियो
आमामामा छोरी चाहिँ खानु पनि हुँदैछ अनि अर्को पनि लिनु भइरहेछ है।
पाक्दो रहेछ।
दामी छ।
पाकेको खानुपर्छ, अरू चाहिँ सिप्ताउनु पर्छ।
हाच
यति कोलालाई यस्तो महँगो पर्छ बजारमा। यसलाई त लगभग 2000 रुपियाँ पर्छ बजारमा हो भने त।
2000 होइन, यतिलाई 1 2 3 4 5 6 7 8 9, यतिलाई 10वटालाई 9वटा 10वटालाई 200 रुपियाँ भन्छ बजारमा। ए नगर्नु न, आमाले पनि साँच्चै एकचोटि त पठाइदिनु भएको थियो अरे नि आयुष्मालाई
200 कसले
के
कोला।
आमा गर्नु ल रुन्ची।
दाइलाई मन पऱ्यो।
कोला जस्तो लामो हुनु है। लाज।
यो हाम्रोतिर मात्र गुम्साइछ कि यो, नत्र घरि नै राख्दा नि पाक्ने छ कि यो त।
हजुर यो पाक्छ दाइ, पाक्ने बेलै भएको रहेछ, 2-4 दिनमा पाकिहाल्छ।
छोरी अगाडिबाट नगर न।
पहिला त हाम्रो आपाले यहीँनिर थियो
हजुर
होइन
उयो ठुलो खालको के
उयो माथि हो नि त।
होइन, यहीँ थियो नि। कति
अँ
यो त
टिपेर यसरी यस्तो यो माथि भेट्न भेट्नमा नुनहरू दल्नुहुन्छ क्या।
एकचोटि त अनि यहाँ पनि थियो है। आमामा
यसलाई 200 रुपियाँ पर्छ बजारतिर।
पर्छ नि।
हजुर एउटैले यतिलाई।
यदि अब भान्जीलाई हप्ता दिनसम्म त खानै चाहिएन अब।
दादा
दादालाई काँचो चाहिँ के गर्छु त, पाकेकोहरू चाहिँ छुट्याउँ है त। खोइ बाबु
बाबै खोइ छैन बाबै।
यिनीहरू पनि पाकेको रहेछ। खै चप्पल त्यो हुँदैन।
कति खाने? कोको भरे आउँछ, डुल्नु गएको छ कोको।
यो चाहिँ मजाले पाकेछ है। सबै लाग्ने थियो नि। अनि यहाँ चाहिँ खै
त्यो त जम्ले रहेछ।
हो यस्तै पनि पो बेच्नु लिएर आएको हुन्छ त बजारमा।
मैले एकचोटि
हो यस्तै किनेर ल्याएको थिएँ।
पाकेको भनेर किनेर ल्याएँ, भरे पार्टीमा आएर बिचरा पुरै खोलेर खानु पऱ्यो भनेर खोल्छु त गाई सबै काँचो भयो।
यहाँ राख ल।
बाबै
यो
अम्बक पनि छ है, अम्बक लभरहरू हुनुहुन्छ भने यता हाजिर हुनु होला, मनपर्छ भने।
पाकेको यता देखाइदिउँ।
हाम्रो पाकेको कोला
5000को
5000मा होइन, यता 5000 हुँदैन।
बजारमा बेच्नु राखेको हुन्छ यसरी होइन।
ल खोला चाहिँ यति भएको छ हाम्रो।
अब खोला भोलि जानु है चाहिँ,
हुन्छ भाइ,
यता दाजु चाहिँ खोला भोलि जाऊ है भन्नुहुँदैछ नि त।
अनि आज म भ्याउँदिनँ नि त नि,
अन्त
अनि ठिकै पर्सि जानु
हामी चाहिँ खोला चाहिँ नजाने भयो।
तिमी नखाने?
एकछिनमा दाजु पनि खानु न एउटा, लिनु
खाऊ न, खानु न अन्त एउटा जुठो ए
भयो हौ, बेसी उल्टी हुन्छ फेरि।
खानु न दाजु चाहिँ।
के भन्छ ऊ लगाउनु पर्छ नि तिमीलाई।
ल तपाईँलाई चाहिँ उ त्यो मुनतिर पनि छ ऊ आइसमा चाहिँ।
यसलाई भित्र राखेर मान्छेहरू भेला
यसलाई राखिराख ल, कि मै राखिदिन्छु।
ल
केही कुरा भएन।
तातो खाले सिरकले छोपिदिनुपर्छ। यो चाहिँ अब हामीले भित्र राख्नुपर्ने हुन्छ।
ल है, तपाईँहरूलाई देखाउनु मात्रै लिएको हामीले। राख्ने हो।
ल अहिले चाहिँ हामी मासुहरू पनि कट गरिसक्यौँ अनि खाजा खाइ पनि सक्यौँ। अनि म चाहिँ अहिले धारातिर जाँदैछु। अनि बुढो र
लुगा दिने हो नि यो
म चाहिँ लुगा धुनु लाग्दैछु, लुगा अनि यो भाँडाकुँडा धुन जाँदैछु। ए बुनुको चप्पल। अनि के हो यता पहाड चाहिँ देख्नु सक्नुहुन्छ।
तिम्रो
अनि यस्तो छ मेरो माइती गाउँ। अनि यतापट्टि चाहिँ अम्बक गाई चाहिँ देख्नु सक्नुहुन्छ, अम्बकै अम्बक छ। अनि यो चाहिँ माइतको कुकुर अनि देख्नु सक्नुहुन्छ। अनि मेरो माइती घर चाहिँ यस्तो छ, देख्नु सक्नुहुन्छ। यतातिर चाहिँ दाजुले लसुन सोपी रोप्नु भएको छ भने यतापट्टि चाहिँ हाम्रो सुँगुर छ दाइहरूको। यता चारो पकाउने ठाउँ। अनि यता चाहिँ अम्बकहरू छ गाइस, देख्नु सक्नुहुन्छ कति धेरै छ। यो अम्बक चाहिँ म घर जाँदा लानुपर्ने हुन्छ। त्यही हो टाइगर। ल मैले चाहिँ लुगा पनि धोइसकेँ अनि अहिले चाहिँ म मासतिर जाँदैछु। यहाँ चाहिँ दाजुहरूको माछा पोखरी। अनि यस्तो बाटो हुँदै हुँदै जानुपर्छ। यो दाजुहरूको नल, अझ भैँसीको कोठो अहिले चाहिँ बारीमा निकाल्नु भएको छ। अनि त्यसैले गोठ चाहिँ रित्तो छ। अनि बुढो चाहिँ घरमा एडिट गर्नुहुँदैछ। अनि म चाहिँ जाँदैछु। यो चाहिँ दाजुहरूको कुखुरा लर मासुघारीतिर चढ्नुलाई हिँड्दैछ। अनि हामी जाँदैछौँ। ल म चाहिँ आइसकेको छु सुटुनी खन्नु। अनि दिदी हुनुहुन्थ्यो, दिदी चाहिँ डुल्नु जानुभएको। अनि सरकार खण्ड सुटुनी गाई चाहिँ ठुलो खाले यति धेरै खन्नु भएछ। बेलो चाहिँ यहाँसम्म खेल्नु भएको छ सुटुनी खनेर। अनि के गर्नु, टाढो छ बोकेर जानु। देख्नु सक्नुहुन्छ ठुल्ठुलो छ। अनि छोरी यो चाहिँ सुटुनी। ल अब चाहिँ म पनि एकछिन खन्छु। धेरै खनिसक्नु भएछ, अब म नि हल्का एकछिन खन्नु पऱ्यो। अनि दिदी आइन्जेल दिदी डुल्नु जानुभएको छ क्या र, आए पछाडि चाहिँ जाने नै छौँ हामी घर दिदीसँगै। दिदी अहिले डुल्नु जानुभएको रहेछ। अनि म चाहिँ एकछिन खन्नु पऱ्यो दिदी आइन्जेल। आइसम्म म चाहिँ घरमा कपडाहरू धोएर आएको, बेबीको धन्दा गरेर सकेर आएको। अनि त्यही भएर ढिलो भयो गाइस, देख्नु सक्नुहुन्छ। सुटुनी चाहिँ ठुल्ठुलो छ क्या। अब त्यस्तोमा बस्नु हुँदैन छोरी, खै त खै छोड्नु त, छोड्नु त। सुटुनी गाइस देख्नु सक्नुहुन्छ।
ल गाइस हेर्नु त कत्रो कत्रो छ सुटुनी, देख्न सक्नुहुन्छ। उता यो डोकोमा पनि त्यस्तै त्यस्तै छ, कोही चाहिँ मसिनो छ अनि ठुल्ठुलो छ। यो चाहिँ यो कोदालीको बिरुवाहरूभन्दा ठुल्ठुलो पनि हुन्छ क्या गाइस, यत्रो यत्रो हुन्छ। अनि यो चाहिँ ठुलो खाले सुटुनी सखरखण्ड हो नि त, अनि त्यही भएर यो चाहिँ ठुल्ठुलो हुन्छ। अहिले चाहिँ यो सेपिलो भएर होला यो बाँसहरू छ नि त यता चाहिँ, अनि त्यही भएर होला खासै सप्रेको छैन। तर पनि मैले चाहिँ हजुरहरूलाई यो यति ठुलो ठुलो चाहिँ देखाएको छु, यी देख्न सक्नुहुन्छ है, ठुल्ठुलो छ गाइस। यी बोक्नु सक्छ छोरीले चाहिँ बोक्नुहुने अरे। ए लड्नुभयो। ल हाम्रो यहाँ माइत घरमा आएर चाहिँ हामी सुटुनी खन्नलाई गएको छौँ। अनि सुटुनीहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है, नगर्नु, यस्तो दामी छ। अनि बिउहरू यस्तो छ, रात पनि परिसक्नु लागेको छ गाइस, त्यही हो। अनि यो तल देखिँदै गरेको चाहिँ हाम्रो जेठा दाईको घर हो नि त। अनि जेठा दाईहरूको घरमाथि चाहिँ रोप्नु भएको रहेछ। अनि यो सुटुनी चाहिँ छोरीलाई यहाँ बाहिर लगाउनु हुँदैछ। पुर्नु भएको किन? अब घर पो लानुपर्छ त उसिनेर खानु, कटा होइन घरतिर। हामी चाहिँ आइसकेको छौँ नि त। अनि अघि चाहिँ भारी थियो, अनि भारी नानी अनि त्यसरी लगाएको चाहिँ देखाएन हजुरहरूलाई। अनि अहिले चाहिँ यो बेबी खानु खोज्नु हुँदैछ, अनि त्यही भएर म चाहिँ उसिन्नु लाग्दैछु। नि यहाँ चाहिँ धारा कल कल बग्छ क्या गाइस, अनि उहाँ चाहिँ पानी नै छैन, अनि बोकेकोमा पानी फारो गर्नुपर्छ। अनि यो चाहिँ पानी भएकोले गर्दा म त झ्याम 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 धुँदैछु यसरी। हिँड्नु ल। ल गाइस मैले चाहिँ सुटुनी पनि धोइसकेको छु, देख्न सक्नुहुन्छ यसरी। अब चाहिँ यसलाई म लगेर पकाउनेवालामा छु। अनि हाम्रो चाहिँ घर त्यहाँनिर छ, त्यहाँनिर घर, अनि यहाँनिर धारा छ, देख्न सक्नुहुन्छ। बेबी कुदेको कुदै हुनुहुन्छ अम्बक खाँदै। अनि मेरो माइती घर चाहिँ यस्तो छ, यी यसरी त्यो देख्न सक्नुहुन्छ। अब चाहिँ मलाई यहाँनिर यो कुँडे भन्छ, यसमा पकाइदिनेवाला छु, तर अर्छ कि अर्दैन। ए हुन्छ दिदी, म धोइहाल्छु नि दिदी, जानु न, म गर्छु नि। यसरी म चाहिँ लगाउँदैछु। यहाँ चाहिँ धारा घर छेउमै छ नि त, अनि गफ गर्दै गयो, गफ गर्दै गर्दै गएको छ भने धारै पुगिन्छ, गफ गर्दै आयो भने त घर पनि आइपुगिन्छ क्या गाइस। अनि यसरी ल हामी चाहिँ आइसकेको छौँ, अनि लिएर पनि यहाँनिर तयार गरिसकेको छौँ। अब चाहिँ हामी आगो जोड्नुपर्ने हुन्छ। त्यो बाँसको दाउरा ल्याउ त यतामा, यता ल्याउ न। गुड। अब चाहिँ मैले खानाहरू पनि बनाउनु पर्ने हुन्छ, किनभने भाइ चाहिँ काममा गएको छ, अनि खानाहरू पनि म आफै बनाउने छु, तर हजुरहरूलाई चाहिँ खाना बनाएको चाहिँ देखाउँदिनँ। हामीले सुटुनीहरूको चाहिँ खनेको देखायौँ, अनि झरेको चाहिँ देखाइनँ, किनभने भारीहरू टन्नै थियो कि, दुई भारी लिएको, अनि नानी पनि अनि सुटुनी पनि बोकेर आउँदा ढिलो भयो। ल यहाँ चाहिँ हाम्रो सुटुनी पाक्दैछ भने म चाहिँ अब बाहिर मकै छोडाउनु जानुपर्ने हुन्छ, हजुरहरूलाई देखाउने छु। पाक्दैछ। ल मकै चाहिँ यो गाइस, अब यो चाहिँ मैले छोडाउनु पर्ने हुन्छ यो डालोमा। अनि पहेँलो मकै छ, देख्न सक्नुहुनेछ।
लिएर आऊ ल। आया आया, कति साह्रो हानेको त यो नानीले। उता ल त पिरा पिरा त हौ, पिरा त उता ल त।
हजुर के हजुर हजुर हजुर, के गर्नुभएको?
ल हामीले चाहिँ मकै पनि छोडाइसक्यौँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। रात परिसक्यो अनि अब चाहिँ मैले खानापिनाहरू बनाउनु पर्ने हुन्छ। अनि त्यसैले अब चाहिँ हामी अर्को भिडियो लिएर अर्को नयाँ दिनमा आउनेछौँ। Bye bye.